साथीहरू, तपाईँको घर आज भत्किँदैछ भन्दाखेरि तपाईँलाई कस्तो हुन्छ है? यस्तो पीडा तपाईँले सहन सक्नुहुन्छ? सक्नुहुन्न नि है। तर कतिको आज यो अवस्था सहनु परेको छ क्या। कसैको लागि यो केवल इँटा र माटोले एउटा बनेको सानो घर हो, तर कसैको लागि भने यो जीवनभरको सङ्घर्षको परिणाम हो, जहाँ हरेक भित्तामा दुःखका कथाहरू टाँसिएका हुन्छन्, जहाँको छानामुनि पसिनाको गन्धसँगै आशाहरूको किरणहरू हुर्किएका हुन्छन्। जब त्यही घर भत्किन्छ, त्यो केवल संरचना ढल्नु मात्र होइन के साथीहरू, त्यो त एउटा सपना चकनाचुर हुनु हो क्या। एकैछिनमा वर्षौँको मेहनत माटोमा मिसिन्छ र बाँकी रहन्छ केवल यादहरू र फेरि शून्यबाट सुरु गर्ने बाध्यता। कसैले बुझ्दैनन् कति गाह्रो हुन्छ आफ्नै हातले सजाएको संसार आफ्नै अगाडि भत्किएको हेर्न। त्यसैले कहिलेकाहीँ घरको मूल्य उसको आकारले होइन, त्यो भित्र लुकेको दुःख, माया, सङ्घर्षले मापन गर्नुपर्छ। अनि अन्त्यमा एउटा सानो अनुरोध, विकास आवश्यक छ, तर मानिसको जीवनभन्दा ठुलो विकास केही हुँदैन। निर्णय लिँदाखेरि थोरै मानवता र विकल्पको बाटो पनि सोचियोस्। यो चाहिँ मेरो सरकारसँग अनुरोध छ।